नमस्कार, म हुँ ज्योतिषी कल्की पोखरेल। यहाँलाई मेरो कल्की पोखरेल युट्युब च्यानलमा हार्दिक स्वागत छ। आज म यहाँको लागि त्यस्तो एउटा जुन एउटा धन सम्पत्तिबाट सुसज्जित हुने ग्रहहरूको बारेमा चर्चा गर्न चाहन्छु। त्यस्तो एउटा भाग्यमानी राशि छ कालपुरुषको दोस्रो राशि वृष राशि। वृष राशि भएका प्रिय महानुभावहरू, तपाईँको लागि यो वैशाख महिनाभरि त्यस्तो एउटा अचम्मको एउटा योग बनिँदैछ, जुन योगले यहाँको लागि मालव्य नामक राजयोगहरू बनिँदैछ। के हो मालव्य नामक राजयोग? यो राजयोग कसरी बन्ने गर्दछ र यो राजयोगले के कस्ता कुराहरूको आगामी भावी दिनहरूलाई प्रतिनिधित्व गर्नेवाला छन्? आजको भिडियो विशुद्ध यही बारेमा केवल तपाईँ वृष राशिको लागि रहनेवाला छ। जति पनि तपाईँ वृष राशि भएका प्रिय महानुभावहरू, तपाईँले आजको भिडियो हेर्दै गर्नुहुन्छ भने यो भिडियोलाई तपाईँले सब्सक्राइब गर्नु भएन भने प्लिज सब्सक्राइब गरिदिनु होला। सँगै रहिरहेको बेल आइकनमा दबाई अलमा क्लिक गर्न भने नभुल्नु होला। कार्यक्रमको दैलो उघार्न चाहन्छु। वृष राशि भएका प्रिय महानुभावहरू, तपाईँको लागि यो वैशाख महिनाभरि त्यस्तो एउटा बिरलै मात्रामा पर्ने महत्त्वपूर्ण प्रकारको योग बनिँदैछ, जुन योगले अपार धन सम्पत्तिहरूको कृपा रहनेवाला छ। तपाईँको लागि जुन खालको योगले, यो खालको ग्रहको प्रभावले तपाईँलाई कस्तो समस्याका कुराहरूबाट तपाईँलाई अब अगाडि बढ्नुहुनेछ त भन्दाखेरि ती समस्याहरूलाई पनि चिर्न सक्ने खालको विशेष गुणहरू बनिँदैछन्। वृष राशि भएका प्रिय महानुभावहरू, यहाँलाई मालव्य नामक राजयोग कसरी बन्छन् त यो बारेमा चर्चा गर्न चाहन्छु। सबैभन्दा पहिला त शुक्र ग्रहको घर भनेको यहाँको हेर्नुपर्दा एउटा त वृष राशि हो। त्यसैले वृष राशिको स्वामी शुक्र ग्रह हो र शुक्र ग्रह भनेको दैत्य गुरु शुक्राचार्य हुन् र जुन कलियुगको सबैभन्दा महत्त्वपूर्ण कारक ग्रह अथवा सबैभन्दा कलियुगको सबसे ठुलो राजा पनि हो। त्यसै गरी यो एउटा मालव्य नामक राजयोग केन्द्रमा गएर बस्नुपर्छ, 2 अङ्कमा गएर बस्नुपर्छ, कि त गएर यहाँलाई 7 अङ्कमा केन्द्रमा आएर बस्नुपर्छ, कि त त्यसै गरी यहाँको लागि गएर 12 अङ्कमा केन्द्रमा आएर बस्नुपर्ने हुन्छ। यो गर्दाखेरि यहाँको लागि मालव्य नामक राजयोग रहन्छन्। वृष राशिको लागि राशि कुण्डली अथवा चन्द्र कुण्डलीबाट हेर्नु पर्दाखेरि तपाईँको शिरमा, तपाईँको यो लग्नमा, यहाँको लागि त्यो मनोबलमा नै तपाईँलाई यस्तो खालको मालव्य नामक राजयोगहरू बनिँदै गर्दाखेरि मालव्य नामक राजयोगले तपाईँलाई गएर धन सम्पत्तिको अपार कृपाहरू तपाईँको जीवनमा बर्सिनेवाला छन्। यदि यो कुन कुन कति समय हो त भन्दाखेरि यही वैशाख महिनाभरि हो। कहिलेको 83 सालको वैशाख महिनाभरि तपाईँको जीवनमा धन सम्पत्ति, कतिपय आर्थिक कारोबारहरूबाट तपाईँ यदि समस्यामा परेर खुम्चेर बसिरहनु भएको छ भने तपाईँलाई गएर धन सम्पत्ति लक्ष्मीका विशेष कृपाहरू तपाईँको जीवनमा प्राप्त हुनेवाला छन्। त यो समय परिस्थितिमा सानो मेहनत गर्दा पनि, केही छोटो काम कार्यहरू गर्दा पनि, थोरै सङ्घर्ष गर्दा पनि तपाईँलाई गएर अलिक केही बेनिफिट हुने अर्थात् नाफा धेरैहरू हुन सक्ने खालको योगमा यो तपाईँ वृष राशिलाई परिदिनेछ र जुन मालव्य नामक राजयोगले त्यस्ता खालको धन सम्पत्तिहरूको कृपा तपाईँमाथि बर्सिनेवाला छ। वृष राशि भएका प्रिय महानुभावहरू, यो मालव्य नामक राजयोग तपाईँको लागि बेला मौकामा आउने गर्दछ। वृष राशि भएका प्रिय महानुभावहरू, यो वर्षको मालव्य नामक राजयोग यहाँको लागि राशिको नियमबाट हेर्नु पर्दाखेरि यही वैशाख महिना हो। त्यसपछि भनेको कहिले बन्छ त भन्दाखेरि यो वर्षको अन्तिम अन्तिमतिर, तर मीन राशिमा शुक्र ग्रह बस्दाखेरि परम उच्च हुन्छ, त्यो बेलामा बन्न सक्छ, तर लाभ हाउसमा जान्छ। कहाँ जान्छ? लग्नको स्वामी लाभ हाउसमा गएर परम उच्च बस्दाखेरि त्यो खालको योगमा पनि तपाईँले धन सम्पत्ति कृपा त प्राप्त गर्नुहुन्छ। वृष राशि भएका प्रिय महानुभावहरूलाई कि त 83 सालको वैशाख महिनामै तपाईँलाई गएर यो मालव्य नामक राजयोग अथवा धन सम्पत्ति कृपाहरू बर्सिनेवाला छ। त्यसैले वर्षको अन्तिममा पनि यो खालको जुन धन सम्पत्तिहरू बर्सिनेवाला छन्। किन भन्दाखेरि सुरुवाती नै तपाईँको लागि सबैभन्दा बढी राम्रो छ, त्यो कारणले यो खालको जुन सकारात्मक परिणामहरू पाउने गरिन्छ। अब यो शुक्र ग्रहको कार्यक्षेत्र कस्तो हो त भन्दाखेरि शुक्र ग्रह भन्ने बित्तिकै एउटा मनोरञ्जनसँग सम्बन्धको कारक ग्रह हो। हेर्दाखेरि कुनै पनि तपाईँ मनोरञ्जनसँग सम्बन्धित, कलाकारिताकोसँग सम्बन्धित क्षेत्रमा रहनुहुन्छ भने त्यो विषयवस्तुमा अपार सफलताहरू पाउनुहुनेछ। हुन त शुक्र ग्रह आफैमा त एउटा कलाप्रियको कारक ग्रह हो, कलाको एउटा प्रतिनिधित्व गर्ने र कला प्रिय ग्रह हो शुक्र ग्रह। त्यसैले शुक्र ग्रहको प्रभावले गर्दाखेरि तपाईँले आफ्नो लगाइ खगाइहरू पनि अलिकति स्मार्ट देखाउने होइन, बाहिर देखाउन सक्ने खालको कुराहरू हुन्छ नि, ती कुराहरू तपाईँले अलिक स्मार्ट देखिन सक्ने, एकदमै धेरै अरूको अगाडि लाइट वेटहरू कति कुराहरू एकदमै त्यो पर्फ्युमहरू एकदम भरिपूर्ण तरिकाले युक्तहरू हुन सक्ने, एकदमै मान्छेलाई प्रभावित बनाउन सक्ने खालको लुक्स तपाईँको देखिन सक्छ। खानेकुरामा पनि तपाईँको लागि सकभर नमिठो कुराहरू नखाने र अलिकति बढी मिठो कुराहरू अलिकति गरेर यहाँ गएर त्यस्ता भोजनहरू गर्ने र जुन कुराले तपाईँको लागि जुन रस, बुद्धि, वीर्य यस्ता कुराहरू उत्पादन गर्न सक्ने अलिक एक्टिभ हुने खालका भोजनहरूतिर तपाईँ बढी तपाईँलाई मनपर्ने हुन्छ यो शुक्र ग्रहको प्रभावले गर्दा। वृष राशि भएका प्रिय महानुभावहरू, तपाईँको लागि शिक्षा क्षेत्रमा हेर्नुपर्दाखेरि यो महिनामा विद्यार्थीवर्गको लागि पढाइ लेखाइहरूमा धेरै राम्रो रहनेवाला छन्। तपाईँ प्रतिस्पर्धीहरूलाई पनि हराएर तपाईँ विजय प्राप्त गर्न सक्नुहुन्छ। यो महिनामा कुनै पनि महत्त्वपूर्ण परीक्षाहरू दिँदै गर्नुहुन्छ भने त्यो परीक्षा तपाईँलाई सबैभन्दा बढी सकारात्मक रहन्छ। त्यो परीक्षाहरूबाट तपाईँले सफलता पाउन सक्ने चान्सेस तपाईँको जीवनमा हर हमेसा रूपबाट बनिरहेको छ। त्यो मालव्य नामक राजयोगले विद्यार्थीवर्गलाई सबैभन्दा बढी राम्रो छ। त्यसै गरी यो राजयोग शुक्र ग्रह भनेको हेर्नुपर्दा त्यो एउटा ट्राभलहरू सम्बन्धी योग हो। वृष राशि भएका महानुभावहरू, तपाईँ यो समयपछिमा वैदेशिक यात्राहरू गर्न चाहँदै गर्नुहुन्छ वा तपाईँ अभ्यास गरिरहनु भएको छ, ट्राई गरिरहनु भएका महानुभावहरूलाई विदेश सम्बन्धीका यहाँलाई प्रक्रियाहरू सहज र छिटो छरितो ढङ्गबाट पुरा हुनेवाला छन्, जुन कारणले गर्दा पनि तपाईँलाई एउटा वैदेशिक सम्बन्धीको योग त पुरा हुन्छ नि, सर्लक्क राम्रो हुन सक्ने योग छ। अब तपाईँ यदि कामै नपाउनु भएका महानुभावहरूलाई काम पाउन सक्ने योग छ। जागिरको योगहरू तपाईँलाई योले बनाइरहेको परिस्थितिहरू छन्। शुक्र ग्रह भन्ने बित्तिकै यहाँको लागि अकस्मात धनहरू आउन सक्ने खालको योग हो, जुन मालव्य नामक राजयोगले पनि। र यो भनेको तपाईँलाई गएर लट्ठी होस्, जुवा होस्, तास होस्, सट्टीबाजी होस्, होइन सेयर बजार होस्, यी विविध प्रकारका क्षेत्रहरूबाट पनि तपाईँलाई गएर सर्टकट तरिकाले धन आगमनहरू हुन सक्ने, त्यसले तपाईँलाई छोटो समयमा माथि पुर्याउन सक्ने खालको आधारहरू तपाईँलाई बनिँदैछ, जुन योगले गर्दा तपाईँ अझ धेरै आर्थिक कुरामा बेनिफिट पाउनको लागि थोरै मेहनत गर्दा पनि बढी प्रतिफल पाउनको लागि सबैभन्दा बढी यो टाइमिङ गोल्डन टाइम हो। यो मालव्य नामक राजयोग अर्थात् शुक्र ग्रहले, जुन कलियुगको सबभन्दा महत्त्वपूर्ण कारक ग्रह शुक्र ग्रह हो। त्यसैले वृष राशि भएका प्रिय महानुभावहरू, यहाँको लागि शुक्र ग्रहको प्रभावले गर्दाखेरि तपाईँ जग्गा जमिन किन्न चाहँदै गर्नुहुन्छ भने यो सबैभन्दा उपयुक्त समय छ। तपाईँले भने जस्तो ठाउँमा लगानी गर्दै गर्नुहुन्छ, त्यो राम्रै परिस्थिति छ। तपाईँ लगानी सही ठाउँमा गर्नुभएको थियो, त्यो लगानी कस्तो दिन सक्छ भन्ने कुराहरू त्यो पनि तपाईँलाई अझ राम्रो ढङ्गबाट जानेवाला छन्। यो समयपछिमा तपाईँको लागि घर बन्न चाहनुहुन्छ भने घर बन्न सक्छ, होइन घरै कुरा होइन जग्गै किन्न पनि छ भने त्यो इच्छा पनि पुरा हुन सक्छ। तपाईँको आवश्यकता के हो, तपाईँको इच्छाहरू के हो, तपाईँ तत्कालिक रूपबाट तपाईँको त्यो पुरा गर्नुपर्ने बाध्यात्मक परिस्थितिहरू के के हुन्, ती कुराहरू त्यो अनुसारबाट चाहिँ पुरा हुन सक्ने चान्सेस छ। त्यो भनेको देशकाल समय परिस्थिति हो। तपाईँ त्यो कुन आवश्यकता हो, तपाईँलाई सबैभन्दा मूल कुरा कुन आवश्यकता छ त होइन, त्यो कुराहरू पुरा हुँदै जान सक्नेहरू बनिरहेको परिस्थिति छ। शुक्र ग्रह भनेको आफैमा त एउटा सवारी साधनहरूसँग सम्बन्धको कारक ग्रह हो। यसले भौतिक कुराहरूमा हेर्नुपर्दा विलासिताका कुराहरूमा जोडिन्छ। तपाईँ एउटा आनन्द तरिकाको बङ्गलातिर तपाईँ एउटा प्रवेश गर्ने होइन, होटेल लाइनहरूमा गएर आनन्द तरिकाले तपाईँ एउटा ग्यादरिङहरू, मनोरञ्जनहरू गर्न सक्ने, सेमिनारहरू, यस्ता गोष्ठीहरूमा तपाईँ अलिक बढी धेरै भाग लिइरहन सक्ने खालका योगहरू पनि शुक्र ग्रहले पार्न सक्ने प्रभावहरू भएका हुनाले तपाईँको लागि यो समयपछिमा तपाईँ अलिक बढी चार्टर धेरै गर्नुहुन्छ, तपाईँ यात्राको ट्राभल धेरै गर्नुहुन्छ, प्लेनको होस् वा उड्ने होस् गुड्ने होस् होइन, कुनै पनि कुराहरू हुन्छ नि यस्तो खालको चार्टरहरू, ट्राभलहरू, यस्ता कुराहरू तपाईँले अलिक बढी धेरै गर्न सक्ने योगहरू तपाईँलाई रहन सक्छ। यो समयपछिमा तपाईँ अलिकति गरी मनोरञ्जन कुराहरू हुन्छ नि, ग्यादरिङहरू, पार्टीहरू, भोजहरू, पिकनिकहरू, यस्ता कुरामा अलिक बढी तपाईँ सहभागी हुन सक्ने चान्सेस छ। शुक्र ग्रहको प्रभावले गर्दाखेरि यहाँको लागि लग्जरियस सुख सुविधाहरू भनेको सवारी साधनहरू, हात्ती घोडाहरू भनिन्छन्, जहाँ तपाईँको लागि ती कुराहरू पुरा हुन सक्ने योग छ। तपाईँ किन्दै गर्नुहुन्छ भने त्यस्तो योगहरू पनि तपाईँलाई जोडिन सक्ने योग छ। तपाईँको प्रिय तपाईँ वृष राशि भएका महानुभावहरू, तपाईँको यो ग्रहको प्रभावले गर्दाखेरि आगामी दिन, भावी दिनहरू तपाईँलाई अझ धेरै सहज बन्दै जान सक्ने योगहरू तपाईँको लागि बनिरहेको छ, जुन कुरा तपाईँलाई सबैभन्दा बढी सकारात्मक छ। वृष राशि भएका प्रिय महानुभावहरू, त्यसैले यहाँको लागि यो वृष राशिको लागि यो 2083 सालको त्यो पनि वैशाख महिनामा मालव्य नामक राजयोगले सकारात्मक योग छ। अब यो समयपछिमा सन्तान सम्बन्धीका योगहरू तपाईँलाई बन्दैछ भने के छ त भन्दाखेरि असल प्रकारको जुन एउटा सन्तानको आगमनहरू हुन सक्छन्। तपाईँलाई असल सन्तान प्राप्त गर्नको लागि अथवा असल सन्तानहरूको लागि तपाईँले जन्माउनको लागि हैन, असल कर्म गर्नको लागि तपाईँले असल असल कार्यहरू गर्दै जानुहुन्छ। चाहे खानेकुराको कुराहरू होस् हैन, तपाईँले गएर शिक्षाको कुराहरू, ज्ञान गुणको कुराहरू होस् हैन, आर्थिक कुराहरू, धन सम्पत्तिलाई कुन ढङ्गबाट म्यानेज गरेर लानुपर्छ भन्ने कुराहरूको होस्, यी सबै कुराहरूको तपाईँले तत्त जिम्मेवारीहरू तपाईँले उचित ढङ्गबाट पुरा गर्दै लानुहुनेछ। त्यसैले वृष राशिको लागि यी कुराको योगहरू तपाईँलाई सहज ढङ्गबाट वैशाख महिना बन्नेछ। वृष जति पनि वृष राशि हुनुहुन्छ तपाईँको लागि मैले यहाँको लागि मेन कुराहरू भन्न चाहन्छु। तपाईँ वृष राशि र यो हुनुहुन्छ भने कुन कुन लग्न छ त तपाईँको, त्यो लग्नमा तपाईँलाई राजयोग पर्न सक्ने योगको बारेमा चर्चा गर्न चाहन्छु। तपाईँको यदि वृष राशि र वृष लग्नै हो भने तपाईँले यो राजयोग पाउँदै गर्नुहुनेछ। त्यसै गरी तपाईँको अर्को वृष राशि हो र सिंह लग्न हो भने तपाईँले यो राजयोग पाउँदै गर्नुहुनेछ। वृष राशि हो र तपाईँको यो परिस्थितिमा हेर्नु पर्दाखेरि तपाईँको लागि वृश्चिक लग्न हो भने पनि तपाईँले यो राजयोग पाउँदै गर्नुहुनेछ। वृष राशि हो र तपाईँको कुम्भ लग्न हो भने यो राजयोगहरू तपाईँले पाउँदै गर्नुहुन्छ। आफ्नो जन्मपत्रिका पल्टाएर हेर्नुहोस् के लग्न छ त, एउटा 2 नम्बरको लग्न छ, 5 नम्बरको लग्न छ, अर्को 8 नम्बरको लग्न छ, अर्को 11 नम्बरको लग्न छ भने सायद तपाईँलाई यो राजयोगहरू बन्दिँदैछ। अर्थात् तपाईँलाई शुक्र ग्रह अहिले यति बेला गोचरमा हेर्नुहुँदा वृष राशि मण्डलमा छ। वृष राशि भनेको जुन एउटा स्थिर लग्न हो, तपाईँ धन सम्पत्ति कमाउनु लागि कसरी कमाउनुपर्छ, के गर्नुपर्छ भन्ने कुरा त्यो एउटा दीर्घकालीन तरिकाको त्यो स्थायित्वको योजनाहरू, गुरु योजनाहरू तपाईँले बनाउन सक्नुहुन्छ, जुन योजना तपाईँको लागि यसले सपोर्ट दिन सक्ने चान्सेस छ। त्यसैले तपाईँको लागि यो समयपछि राम्रो बनिरहेको छ। आफन्त, नातागोता, इष्टमित्रहरूलाई कुनै कुनै प्रकारको प्रोत्साहनहरू दिनुहुनेछ। भनेपछि शुक्र ग्रह एउटा त छैटौँ स्थानको मालिक हो। छैटौँ स्थान भनेको कसको घर हो त भन्दाखेरि यो त यहाँलाई जुन रोग ऋण सम्बन्धीको हो, जुन कारक लग्नमा गएर बसेको छ। कतिपय कुरा शत्रुलाई पनि अथवा रोगलाई पनि जितेर पनि तपाईँले इन्कमहरू बनाउन सक्नुहुन्छ। भनेको तपाईँ यदि बिमारी हुनुहुन्छ, तपाईँलाई आर्थिक कारोबारले तपाईँलाई एकदम धेरै कष्टकर परिस्थितिमा लैरहेको परिस्थिति छ, त्यो कुराबाट तपाईँ माथि उठ्न पर्ने छ भने राम्रो बन्न सक्छ। अब कतिपय व्यक्तिले तपाईँले कमाइ धेरै गर्नुहुन्छ, सबैभन्दा बढी पीडित राशि यो वृष राशि हो, वृष राशि म हो, तर मैले आज जीवनमा अहिलेसम्म सुखको सास फेर्न पाएन भन्नुहुन्छ तपाईँले। तपाईँको जन्मपत्रिकामा कस्तो खालको योग छ त नि, त्यो कुरा सबैभन्दा बढी गौण हुने गर्दछ। के कस्ता ग्रहदशाहरू चलेको छ हो, त्यो गौण हुने गर्दछ। तर तपाईँको राशि भनेको यो गोचर हो। गोचरको समयपछिमा के हुन्छन्, अघि पछिको तुलनामा हेर्नुपर्दा यो टाइमिङ, यो बाउन्ड्रीमा यो मालव्य नामक राजयोग शुक्र ग्रहको गोचरले तपाईँको राशिमा आउनुले भनेको केही न केही विगतको टाइमिङभन्दा केही न केही सहजीकरण पक्का बनाउँछ। यो पनि केही न केही हदसम्मको सहजीकरण तपाईँको लाइफमा कुनै कुनै वातावरणमा हुन्छ नि, तपाईँको लागि एउटै मात्रै कुरा हुन्न, सबै कुरा नभए कुनै कुनै वातावरण तपाईँलाई सहजीकरणको वातावरण बनाइरहेको जस्तो महसुस भएन भने तपाईँको राशि वृष होइन। त्यो ढङ्गबाट बुझ्नको लागि विशेष अपिल अनुरोध गर्न चाहन्छु। त्यसैले जन्मपत्रिका चिना टिप्पणीहरू देखाउनको लागि यहाँलाई गएर वाट्सएप नम्बर खुल्ला छ, जहाँ तपाईँलाई बुधबारको दिनमा र औँसीको दिनमा यो सुविधाहरू प्राप्त नरहने कुराहरू जानकारी गराउन चाहन्छु। बाँकी समयपछिमा तपाईँलाई अवश्य पनि यो सुविधाहरू प्राप्त रहनेवाला नै छन् भन्दै यहाँको माझबाट छुटिन चाहन्छु। तपाईँ हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ, पहिलोपल्ट हेर्दै गर्नुहुन्छ, यो च्यानललाई जोडिनको लागि यो च्यानललाई सब्सक्राइब गर्नु भएन भने प्लिज सब्सक्राइब गरिदिनु होला। सँगै रहिरहेको बेल आइकनमा दबाई अलमा क्लिक गर्न भने नभुल्नुहोला। प्लिज यहाँको भिडियोमा एक लाइक टार्गेट पनि छ, लाइक पनि गरिदिनु होला भन्दै यहाँको माझबाट म ज्योतिषी कल्की पोखरेल अर्को दिनमा अर्को नयाँ विषयवस्तुको साथमा उपस्थित हुनेछु। तबसम्म मलाई बिदा दिनुहोस्। हस्त नमस्कार, शुभ दिन, शुभरात्रि, जय होस्।